Back to our channel. Today I'm going to tell about top 5 reasons why Roberto Martinez is ruining the Portugal golden generation. Here we go. पोर्चुगलको last FIFA World Cup match DR Congo game हेर्दा र लास्ट केही गेमहरू हेर्दाखेरि पोर्चुगलको one of the main problem भनेको poor use of world best midfielders. पोर्चुगलसँग वर्ल्डको टप फाइभमा भएको टप थ्री मिडफिल्डर्स छ, जुन हो ब्रुनो फर्नान्डेस, भिटिनिया र जोआओ नेभेस। वर्ल्डको बेस्ट मिडफिल्डर्स, जसले गएको सिजनमा ब्रुनोले म्यान्चेस्टर युनाइटेडको लागि र प्रिमियर लिगको रेकर्ड ब्रेकिङ एसिस्ट गरेको छ र भिटिनिया र जोआओ नेभेस ब्याक टु ब्याक दुईवटा युसिएल च्याम्पियन्स लिग जितेको छ। र यस्तो मिडफिल्डर लिएर पनि पोर्चुगलले आफ्नो मिडफिल्डबाट एउटा चान्स पनि बनाउन सकेको छैन। ब्रुनो फर्नान्डेस भनेको प्योर अट्याकिङ मिडफिल्डर हो। रोबर्टो मार्टिनेजले उसलाई एज अ डिफेन्सिभ युज गर्न खोजिरहेको छ र भिटिनियालाई एज अट्याकिङ चान्सेस क्रिएट गराउने मिडफिल्डर भनेर खेलाइरहेको छ। भिटिनिया चान्सेस क्रिएट गर्ने मिडफिल्डर हुँदै होइन। ऊ भनेको एउटा टेक्निकल टेम्पो सेटर मिडफिल्डर हो, जसले प्लेलाई डिक्टेट गर्छ र गेमलाई बिल्डअप गर्ने काम गर्छ। र जोआओ नेभेस भनेको बक्स टु बक्स मिडफिल्डर, जसले गोल्स हान्ने, डिफेन्स पनि गर्ने र गेमलाई पनि रन गर्ने गर्छ। र हाम्रो ब्रुनो फर्नान्डेस भनेको अट्याकिङ मिडफिल्डर, जो भनेको high risk high reward kind of player हो। यदि ऊ आफ्नो मेन पोजिसन, आफ्नो प्रिफर पोजिसन खेल्यो भने पोर्चुगलको लागि उसले एकदमै चान्स बनाएर दिन्छ कि, जुन रोबर्टो मार्टिनेजले बुझ्नै सकेको रहेको छैन। यो एउटा रिजन हो पोर्चुगलले वर्ल्ड कप नजित्न सक्नु र रोबर्टो मार्टिनेजले वर्ल्ड कपको, के अरे, पोर्चुगलको गोल्डन जेनेरेसनलाई वेस्ट गर्नु। र सेकेन्ड रिजन भनेको poor game management. Poor game management हुनाले रोबर्टो मार्टिनेज एउटा एक्सपिरियन्स कोच होइन। उसले बेल्जियमलाई र बेल्जियमको गोल्डन जेनेरेसनलाई वेस्ट गरेको छ, जसमा इडेन हाजार्ड, रोमेलो लुकाकु, केभिन डिब्रुइन, हाम्रो विट्सल, हाम्रो कर्टवाहरू जस्तो प्लेयरहरूको गोल्डन जेनेरेसनलाई वेस्ट गरेको कोच भनेर चिनिन्छ। साथसाथै यस्तै गरी पोर्चुगलको पनि गोल्डन जेनेरेसन नै भनौँ, त्यसलाई वेस्ट गरिरहेको छ। र उसँग गेमको बिचमा इफ गेमको प्लान वाइज गएन भने how to manage game भनेर उसले थाहा छैन कि। जस्तै अब डिआर कङ्गो गेममा पोर्चुगललाई गोल चाहिएको थियो, गोल चाहिनाले चान्सेस क्रिएट गर्नु थियो। पोर्चुगलको बेन्चमा जोआओ फेलिक्स, हाम्रो ट्रिन्काओ जस्तो प्लेयरहरू छन्, जसले चान्स पनि क्रिएट गर्छ र जोआओ फेलिक्स साउदी प्रो लिगको प्लेयर अफ the year, उसले गोल पनि हान्न सक्छ। जसकारण रोनाल्डोको अफ गेम गइरहेको थियो। रोनाल्डोले केही गर्न सकेको थिएन। ऊ 41 इयर्स ओल्डको छ र उसँग एक्सपेक्ट पनि गर्नु भएन। त्यस्तो सिचुएसनमा रोबर्टो मार्टिनेजले प्लेयरलाई सब आउट गर्न सक्दैन र बिग नेम्सहरूलाई सब आउट गर्न सक्दैन। यो एउटा रिजन why पोर्चुगलको गोल्डन जेनेरेसनलाई रोबर्टो मार्टिनेजले रुइन गरिरहेको छ। र हाम्रो थर्ड प्रब्लम भनेको पुवर डिफेन्सिभ ट्रान्जिसन। पोर्चुगलको टिममा भिटिनिया, जोआओ नेभेस, ब्रुनो फर्नान्डेस, गोन्कालो इनासियो, रुबेन डियास, हाम्रो जोआओ क्यान्सेलो र नुनो मेन्डेस जस्तो प्लेयरहरू छन् मिडफिल्ड डिफेन्समा। र अट्याकमा हाम्रो राफेल लियाओ or else Pedro Neto, Bernardo Silva or else Francisco Conceicao र स्ट्राइकरमा गोन्कालो रामोस अर क्रिस्टियानो रोनाल्डो, प्रायः यही नै हुन्छ पोर्चुगलको। र यिनीहरूमा सबै भनेको अट्याकिङ माइन्डेड छन् क्या। नुनो मेन्डेस अट्याकिङ माइन्डेड, जोआओ क्यान्सेलो अट्याकिङ माइन्डेड र हाम्रो भिटिनिया र जोआओ नेभेस। जोआओ नेभेस त छ, डिफेन्सिभली स्ट्रङै छ, तर Vitinha is not too strong defensively. ऊ डिएम हो, डिप लाइङ प्ले मेकर, तर ऊ डिफेन्सिभली एक्सपोज भइरहेको छ कि, जस कारण पोर्चुगल अट्याकिङ गेम खेल्न खोज्छ। अट्याकिङ गेम खेल्दा डिआर कङ्गो जस्तै, मोरोक्को जस्तै, केप भर्दे जस्तो टिम if आयो भने पोर्चुगल अगेन्स्टमा पोर्चुगल अभियसली खुल्छ, किनभने राफेल लियाओ कहिले पनि ट्र्याक ब्याक गर्दैन र काउन्टर अट्याकमा पर्दा पोर्चुगल प्रायः जसो एक्सपोज भइरहेको हुन्छ। यो एउटा प्रब्लम हो जसले गर्दा पोर्चुगलले वर्ल्ड कप विन गर्न सक्दैन र रोबर्टो मार्टिनेजले आफ्नो यो प्रब्लम फाइन्ड आउट गरिरहेको छैन र यसले गर्दा गोल्डन जेनेरेसन पनि वेस्ट भइरहेको छ। हाम्रो फोर्थ प्रब्लम पोर्चुगलको भनेको सोसल मिडिया र फ्यान्स प्रेसर। अहिलेको यो भनेको जेनेरेसन सोसल मिडियाले पुरै भरिएको जेनेरेसन हो र फ्यान्सहरूलाई एक्सपेक्टेसन धेरै छ कि टिमबाट। र जस्तै डिआर कङ्गो गेम आइरहेको हुन्छ, पोर्चुगलमा प्रायः आइरहेको हुन्छ। यस्तो गेममा प्लेयरहरूसँग आइडियै भएको हुन्न र अफ गेम गइरहेको हुन्छ। भलै ड्र गर्यो, अस्ति ड्र गर्यो, ब्रुनो फर्नान्डेसको हाम्रो इन्स्टाग्रामको पोस्ट हेरौँ र उसलाई कति क्रिटिसाइज गरिरहेको छ कि "just pass to ball, just over" भनेर क्रिटिसाइज, डेथ थ्रेट्सहरू, कस्तो प्रेसर गरिरहेको छ कि। यस्तोले गर्दा टिमको मोराल, टिमको ब्यालेन्स र टिमको ड्रेसिङ रुम सिचुएसन एकदम बिगार्छ र टिमलाई पनि विन गर्नको लागि डिफिकल्टी बनाउँछ। यसकारण पोर्चुगलले वर्ल्ड कप जित्न सक्दैन र प्लेयरमा प्रेसर हुन्छ, प्रेसर भएपछि पर्फर्म गर्न सक्दैन। सबै रोनाल्डो, यङ रोनाल्डो जस्तो हुँदैन जो प्रेसरमा पनि पर्फर्म गर्न सक्ने। So this is one of the reason why Portugal can't win world cup र रोबर्टो मार्टिनेजले पोर्चुगलको गोल्डन जेनेरेसन वेस्ट गरिरहेको छ। र फिफ्थ प्रब्लम हुन्छ हाम्रो over dependency on Cristiano Ronaldo। Cristiano Ronaldo past 2-3 इयर्सको Ronaldo जस्तो पनि छैन। उसँग पेस पनि छैन र उसँग ड्रिब्लिङ पनि पहिला जस्तो केही छैन र उसँग क्वालिटी पनि छैन जो कि लास्ट मिनटमा गएर गेम चेन्ज गर्न सकोस्। ऊ भनेको highly dependency upon their creative midfielder, their winger, होइन? र रोनाल्डोको बडी पनि 90 मिनट खेल्न सक्दैन क्या। रोनाल्डो जस्तो प्लेयर जो 41 इयर्स ओल्ड भइसक्यो, उसलाई 90 मिनट खेलाएर कामै छैन। त्यसको ठाउँमा गोन्कालो गेडेस अथवा जोआओ फेलिक्स अथवा गोन्कालो रामोस जस्तो प्लेयरहरूलाई ल्याउने कि नयाँ ट्राई गर्ने, रोनाल्डोमा डिपेन्डेन्सी हटाएर जस्ट विन पोर्चुगलको लागि गर्ने कि हेल्प पो रोनाल्डोले पनि गर्छ र उसलाई उसको अफ गेम भएको बेला उसलाई सपोर्ट गर्दैमा केही पनि हुन्न क्या, किनभने उसको बडीले पनि सक्दैन। हामीले टप 5 प्रब्लम्सहरू भनिसकेका छौँ र यी प्रब्लमलाई रोबर्टो मार्टिनेजले सोल्युसन गर्न सकेन आउँदो गेममा भनेपछि अभियसली रोनाल्डो र पोर्चुगलको वर्ल्ड कप जित्ने ड्रिम 2026मा पनि ओभर भइसक्छ। That's why it's depend upon Roberto Martinez, it's depend upon Portugal players, how they have to win World Cup for Portugal, World Cup for Cristiano Ronaldo. That's all for this video. Thanks. Have a good day.